जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय जीवनमा शासन कसरी गर्ने भन्ने विषयमा वचन लिएर आएको छु। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ कि तपाईलाई प्रभुले 24 घण्टा दिनमा दिनुभएको छ र यो 24 घण्टालाई तपाईले राम्रोसँगले प्रयोग गर्नुभएको खण्डमा तपाईले आफ्नो जीवनमा असल शासन गर्नुभएको भन्ने बुझिन्दछ। तर यो 24 घण्टामा तपाई सुर्तामा पर्नुभयो, फिक्रीमा पर्नुभयो, चित्त दुखाइमा जानुभयो भने यो अवस्थालाई चाहिँ तपाईले आफ्नो जीवनमा असल शासन गर्नु भएन भन्ने कुराहरू बाइबलले भनेको हो। र संसारमा के के घटना घट्छ त्यो हाम्रो नियन्त्रणमा छैन। के के समस्याहरू आउँदछ, के के आपत्ति विपत्तिहरू आउँदछ त्यो हाम्रो नियन्त्रणमा छैन। तर त्यो समस्या आउँदाखेरि सुर्ता नलिने, यानि आपत्ति विपत्ति आउँदाखेरि आपत्ति विपत्ति नमान्ने, कसैले चित्त दुखाउने प्रकारको गनगने कुराहरू गर्दाखेरि आफूले चित्त नदुखाउने, त्यो चाहिँ अधिकार हामीमा छ। र त्यस प्रकारको जो पर्खाल हामीले जिन्दगीमा लगाउँदछौँ त्यसलाई चाहिँ पवित्र बाइबलले आत्मा स्वयंताको आत्मा भनेर चाहिँ बताएको छ। र नयाँ करारको गलातीको पुस्तक 5 अध्यायमा चाहिँ यसलाई आत्माका फलहरूमध्ये एउटा फल पनि भनेर चाहिँ मानिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब जब कुनै पनि खराब समाचार तपाईले सुन्नुहुन्छ, कसैले तपाईलाई घृणा गर्दछ, कसैले तपाईलाई चित्त दुख्ने प्रकारले भन्दछ, कसैले कुनै पनि कुराहरू गरेर तपाईको चित्त दुखाउँदछ, त्यस समय तपाईले चित्त नदुखाउनु अथवा तपाईले आफ्नो हृदयलाई चाहिँ एउटा पर्खालले छोपेर सुरक्षा दिनुलाई चाहिँ आत्मा स्वयंता भनिएको छ। र यो प्रकारले आफ्नो हृदयलाई पर्खाल उठाएर आत्मा स्वयंतामा जानु भनिकन बाइबलले स्पष्ट गरेको छ। र म हितोपदेश 25 अध्यायको 28 पद पढेर आजको वचनको थाल्नेको पद म तपाईहरूलाई सुनाउन चाहन्छु। पर्खालहरू भत्किएको नगर झैँ आत्मा स्वयं नभएको मानिस हो। यहाँ आत्मा स्वयंतालाई चाहिँ पर्खालसँग दाँजिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिवटा घरहरूमा, चर्चमा यानि कुनै पनि बिल्डिङहरूको वरिपरि पर्खाल लगाएको हामी देख्दछौँ। र त्यो पर्खालको अर्थ चाहिँ त्यहाँ सुरक्षा दिनको लागि त्यो पर्खाल लगाइएको हो। हाम्रो चर्चको वरिपरि पनि पर्खाल छ। एकपटक हाम्रो चर्चको अगाडिको बाटो अलिकति बढाउने रोड विभागले त्यो गरेको थियो र हामीले पर्खाल भत्कायौँ। र हामीलाई यो पर्खाल भत्काएर पर्खाल बनाउनको लागि करिब 2-3 दिन जस्तो लाग्यो। र यो 2-3 दिनको समयको अन्तर्यालमा हाम्रो चर्चमा चोरी भयो। कारण पर्खाल भत्किएको कारणले गर्दाखेरि बाहिरीबाट जो चोर्न चाहने मानिसहरूले त्यहाँ मौका पाए र पर्खालले चाहिँ सुरक्षा दिएको कुराहरू हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलको हितोपदेशको 25 अध्यायको 28 पदमा आत्मा स्वयंतालाई चाहिँ पर्खालसँग दाँजिएको छ र पर्खालले चाहिँ सुरक्षा दिने गर्दछ। र जब जब कुनै पनि नराम्रा समाचारहरू तपाईले सुन्नुहुन्छ, कसैले तपाईलाई चित्त दुख्ने गरी भन्दछन्, कसैले तपाईको विरुद्धमा गनगन गर्दछन्, कसैले तपाईको विरुद्धमा कुरा काट्नुभयो भनेर चाहिँ तपाईले सुन्नुहुन्छ, यस अवस्थामा तपाईले आफ्नो हृदयलाई चाहिँ जोगाउनु पर्ने हुन्छ र आत्मस्वयंताबाट तपाईले आफ्नो हृदयलाई जोगाउनु पर्ने हुन्छ। र यही कुरालाई चाहिँ आफ्नो जीवनमा एक राजा जस्तो नै शासन गर्नु भनेर चाहिँ बताइएको हो। र मैले एकजना अफिसको हाकिमको जीवन सम्बन्धी पढिरहेको थिएँ। उहाँ चाहिँ एकदमै विरोध हुने अफिसमा काम गर्नुहुँदो रहेछ। एकदमै समस्या पछि समस्या आउने, दिनभरि नै समस्यासँग खेल्नुपर्ने प्रकारको अफिसमा उहाँले काम गर्नुहुँदो रहेछ। तर जब उहाँ घर आउनुभयो, एकदमै शान्तिसँग आफ्ना छोराछोरीहरूसँग खेलिरहेको, आफ्नो श्रीमतीसँग एकदमै शान्तिसँग समय बिताइराख्नु भएको अरूहरूले देखेपछि उहाँहरू छक्कै पर्नुभएछ र उहाँलाई प्रश्न गर्नुभएछ, कसरी तपाईँ दिनभरि त्यस्तो टेन्सनमा बस्नु भएर घरमा जाँदाखेरि चाहिँ एकदमै शान्तिमा बस्नुभएको हामी देख्दछौँ, यो कसरी तपाईँले गर्न सक्नुभयो भनिकन चाहिँ उहाँलाई अरूहरूले सोधेछन्। र यो प्रश्नको उत्तर उहाँले दिँदै भन्नुभएछ, म जो अफिसको समस्याहरू छ त्यो अफिसमै छोडेर म घर फर्कँदछु। म अफिसमा पनि टेन्सनमा बसेँ र घरमा पनि म टेन्सनमा बसेँ भने त मलाई हार्ट एट्याक भइ नै हाल्छ। त्यसले गर्दाखेरि म कहिले पनि अफिसको समस्या घरमा लिएर आउँदिनँ भनिकन उहाँले उत्तर दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ उहाँ जो हाकिमले जुन प्रकारको स्वभाव घरमा देखाउनु भयो, यसलाई चाहिँ आत्मसंयमता भनिकन बाइबलले बताएको छ। र तपाईँ हामी सबै नै आत्मसंयमतामा जिउन पर्छ भनिकन बाइबलमा प्रभुको वचनले हामीलाई यो सिकाएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि शमूएलको पुस्तकमा तपाईँले अध्ययन गर्नुहोस्। दाउद परमेश्वरको जनको जो दुश्मन चाहिँ साउल हुन पुग्नुभयो र साउल दाउदको आफ्नै ससुरा पनि हुनुहुन्थ्यो, तर साउललाई दुष्ट आत्माले चलाइरहेको अवस्था थियो। र यो अवस्थामा साउलले दाउदलाई धेरै पटक मार्नको लागि प्रयासहरू गर्नुभयो र साउलले दाउदलाई मार्नको लागि सेनाहरू नै लिएर भ्याकुरा खेदाइ नै उहाँले दाउदलाई गर्नुभयो। र यी सबै प्रकारको परिस्थितिमा दाउद भएर गइराख्नु भएको थियो। यद्यपि भजन सङ्ग्रह 59 अध्यायमा दाउदले भन्नुहुन्छ कि मेरो मासु खान चाहनेहरू, मलाई मार्नको लागि बाघ जस्तो नै घुर्नेहरू, दारा किट्नेको अगाडि पनि प्रभुले मलाई सुरक्षा दिनुभएको छ। र ती मानिसहरूलाई देखेर परमेश्वर मरिमरि हाँस्नुहुन्छ, किनकि उहाँको जनलाई उहाँले पूर्ण सुरक्षा दिनुभएको छ। र यो समयमा म आनन्द गर्नेछु, यो समयमा म भजन गाउनेछु र यो समयमा म प्रभुको नाउँको महिमा गर्नेछु भनिकन दाउदले भन्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि दाउदले साउलले जे जे गर्न कोसिस गरिराख्नु भएको छ त्यही कुराहरू चाहिँ उहाँको हृदयभित्र पस्न दिनु भएर उहाँ सुर्तामा सुत्नुभयो, सुर्तामा हिँड्नुभयो, सुर्तामा खानुभएको खण्डमा दाउद पछि गएर राजा हुन सक्नुहुन्थेन। तर दाउदले परमेश्वरको सिद्धान्त बुझ्नु भएको थियो, उहाँले आत्मा स्वयंताको सिद्धान्त बुझ्नु भएको थियो। उहाँको विरुद्धमा दुश्मनहरू झिङ्गा सरी नै यानि बालुवा सरी नै जम्मा भए तापनि मेरो चाहिँ प्रभु हुनुहुन्छ। र यहाँ दुष्ट आत्माले जति पनि मानिसहरू मेरो विरुद्धमा उचालेका छन्, म ती कुनै पनि कुराहरूदेखि डराउने छुइनँ र ती कुराहरू म भित्र पस्न पनि दिने छुइनँ भनिकन यहाँ दाउदले भन्नुभएको हामी देख्दछौँ। र त्यस्तै गरेर हामीले नयाँ करारमा प्रेरितको पुस्तक 16 अध्यायतिर तपाईँले अध्ययन गर्नुभएको खण्डमा पावल र सिलास जो फिलिपी जेलमा पस्नुहुन्छ, त्यहाँ एउटा ठुलो हुलदुङ्गा हुँदछ। उहाँहरूले एकजना भूत लागेको स्त्रीलाई छुटकारा दिनुभएको कुरा लिएर उहाँहरूमा आक्रमण हुँदछ र त्यो आक्रमणलाई रोक्न सक्ने पावल र सिलासमा कुनै पनि क्षमताहरू थिएन। तर त्यो आक्रमणबाट जे जति उहाँहरूलाई हानि भएको थियो, जे जति मनमा दुःख पैदाहरू दुष्ट आत्माले गर्न गएको थियो, तर त्योलाई चाहिँ रोक्ने उहाँहरूको क्षमता थियो। त्यसै कारण हामीले प्रेरितको पुस्तक 16 अध्यायलाई अध्ययन गर्दाखेरि उहाँहरूले पिटाइ खानु भएर शरीरमा रगताम्य भए तापनि, मानिसहरूमा उहाँहरूको विरुद्धमा उहाँहरूले घृणा देख्नु भए तापनि, मानिसहरूले उहाँलाई छिछि दूर दूर गरेर त्यो जेलभित्र उहाँहरूलाई हालेको अवस्था भए तापनि उहाँहरूले ती कुरालाई तितोपनाको रूपमा लिन भएन, सुर्ताको रूपमा लिन भएन, आकाश नै खसेर टाउको फुटाएको जस्तो अवस्था गरेर लिन भएन। र दुष्ट आत्माले जे जे प्रकारको कुराहरू होस् भनेर चाहिँ उहाँहरूको जीवनमा चाहँदथ्यो, ती कुनै पनि कुराहरू उहाँहरूले लिनुभएको हामी देख्दैनौँ। तर उहाँहरू त मध्यराततिर त भजन गाउँदै, परमेश्वरको स्तुति प्रशंसा गर्दै, आनन्द गर्दै बस्नुभएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू त परमेश्वरको महिमा गर्दै त्यहाँ रहनुभएको हामी देख्दछौँ र त्यहाँ घटेको कुनै पनि घटनाका सुर्ता फिक्रीहरू उहाँहरूभित्र पस्न सकेको हामी देख्दैनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै अवस्थामा भएको समयमा पाउलले फिलिपीको मण्डलीलाई उहाँले पुस्तक लेख्नुहुन्छ। फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा तपाईँले पढ्न पाउनुहुन्छ। यो चाहिँ पाउलले जेलबाट लेखेको पत्र हो। फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा पाउलले भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। र पाउलको जीवनमा यो आत्मा स्वयंता भएको हामी देख्दछौँ। र दुष्ट आत्माले जति पनि घटनाहरू घटाएको छ, त्यो घटनाबाट जुन असरहरू पर्ने कुराहरू छ, त्यो असरहरू चाहिँ उहाँले भित्र हृदयमा नलिनु भएको हामी त्यहाँ स्पष्ट देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यसैलाई नै आत्मा स्वयंता भनिकन बाइबलले बताएको छ। र प्रभुका छोराछोरीहरू जसले आत्मा स्वयंताको यो कुराहरू लिनुहुन्छ, आत्मा स्वयंताको शिक्षाहरू लिनुहुन्छ, यस अवस्थामा दुष्ट आत्माले परमेश्वरको छोराछोरीहरूको जीवन बिगार्न सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ हामी आत्मा स्वयंतामा जानुपर्छ भनिकन बाइबलले बताएको छ। संसारमा के के घटना घट्छ त्यो तपाईँ र मेरो नियन्त्रणमा छैन, तर ती घटनाहरू घटेको असर चाहिँ हामीभित्र पस्न नदिने त्यो चाहिँ शक्ति हामीमा छ भनेर बाइबलले बताउँदछ। तपाईँले तपाईँको शिरमाथि उडेको चराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँको शिरमा त्यो चराले जो सुली दिशा गर्दछ त्यसबाट बच्नको लागि तपाईँले हेलमेट लगाएर मोटरसाइकल चलाउन सक्नुहुन्छ, तपाईँ टोपी लगाएर तपाईँ हिँड्न सक्नुहुन्छ। त्यो चरालाई सुली दिशा गर्नबाट तपाईँले रोक्न सक्नुहुन्न, तर तपाईँले आफ्नो शिर चाहिँ जोगाउन सक्नुहुन्छ। र यो भनाइको अर्थ चाहिँ संसारमा के के घटनाहरू घट्छ ती घटनाहरूलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, तर त्यो घटनाहरूको असर चाहिँ तपाईँभित्र नपस्न दिन तपाईँले सक्नुहुन्छ भनिकन यहाँ भनिएको हो। र तपाईँले संसारमा दुष्ट आत्माले गरिरहेको क्रियाकलापहरू जो समाचार बन्दछ, जो मिडियामा आउँदछ, फलानले आफ्नै फलानाहरूलाई मार्यो हरे, फलाना ठाउँमा यसरी डाका डाल्यो हरे, यस्तो आक्रमण भयो रे, त्यस्तो आक्रमण भयो रे भन्ने जो दुष्टात्माले घटाएको घटनाहरू जो समाचारमा आउँदछ, यो समाचारहरू तपाईँले दिनभरि नै हेर्नु भएर आत्मा स्वयंतामा रहन्छु भन्ने प्रयास गर्नुभएको खण्डमा तपाईँले यो कुराहरू सक्नुहुन्न, कारण आफैले पनि आफूलाई जोगाउनु पर्ने हुँदछ। यसको अर्थ मैले तपाईँलाई समाचारै नहेर्नुहोस् भनेर चाहिँ भनेको होइन। तपाईँले केही इन्फर्मेसन प्रार्थना गर्नको लागि थाहा पाउनु पर्दछ, तर तपाईँले 15 मिनट समाचार सुन्नुभयो यानि हेर्नुभयो भने ती सारा कुराहरू थाहा पाउन सक्नुहुन्छ। तर दिनैभरि समाचार हेरेर समाचार सुनेर तपाईँ टेलिभिजनको अघि, तपाईँ रेडियोको अघि नबस्नुहोस्, नभएदेखि तपाईँले आफ्नो हृदयलाई त्यो पर्खालको सुरक्षामा राख्न सक्नुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँका कुनै साथी मित्रहरू छन्, उहाँहरूको स्वभाव चाहिँ कुखुराको जस्तो छ, चिलको जस्तो छैन। पवित्र बाइबलले त हामीलाई चिल चाहिँ माथि माथि उड्ने व्यक्तित्व बनाउनु भएको छ भनिकन त्यहाँ बताइएको छ। तर ती साथी मित्रहरूले चाहिँ तलै मात्रै हेर्ने, त्यो गन्दे कुराहरूलाई मात्रै हेर्ने, टाउको तलै मात्रै गर्ने र ती गन्दे कुराहरूमा मात्रै इन्भल्भ हुने प्रकारको कुरा गर्ने साथी मित्रहरूसँग तपाईँले साथी मित्रता छोड्नुपर्ने हुन्छ, किनकि जस्तो साथीसँग तपाईँले सङ्गत गर्दै जानुभयो तपाईँ त्यस्तै हुँदै जानुहुन्छ। केही असल काम गर्ने व्यक्ति, अरूको डाहा नगर्ने व्यक्ति, अरूहरूमा भलाइ भएको देख्न उत्सुक हुने व्यक्तिसँग तपाईँले सङ्गत गर्दै जानुभएको खण्डमा तपाईँ त्यस्तै हुँदै जानुहुन्छ र त्यस्तो चिल जस्तो स्वभाव भएको साथी मित्रहरू तपाईँले बनाउनु पर्ने हुन्छ। र मैले त्यस्तो कुखुराको स्वभाव भएको साथी मित्रहरू, साथै अहङ्कारी स्वभाव भएको साथी मित्रहरू, एकदमै रिसाउने स्वभाव भएका साथी मित्रहरू, आफूभन्दा साइनोमा ठुलो व्यक्तिलाई, आफूभन्दा पदमा ठुलो व्यक्तिलाई, आफूभन्दा उमेरमा ठुलो व्यक्तिलाई जयमसी नगर्ने, इज्जत नगर्ने व्यक्तिहरूसँग सङ्गत नगर्नुहोस् भनेर चाहिँ भनेको कारण चाहिँ ती व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुभएको खण्डमा तपाईँ बिस्तारै बिस्तारै ती व्यक्तिहरू जस्तो नै हुँदै जानुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ हितोपदेशको पुस्तकले हामीलाई यो स्पष्ट बताएको छ, रिसाउने मानिसहरूसँग यानि रिसालु स्वभाव हुने मानिसहरूसँग सङ्गत नगर्नु, तिमीहरू पनि त्यस्तै हुँदछौ भनिकन त्यहाँ स्पष्ट गरेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति मानिसहरू तपाईँले बिहानदेखि बेलुकीसम्म विभिन्न ठाउँहरूमा जानुहुँदाखेरि, मानिसहरूसँग भेटाउनु हुँदाखेरि कोही अहङ्कारी व्यक्तिहरू भेटाउनुहुन्छ, कोही एकदमै नराम्रो भनेर तपाईँको चित्त दुखाउने व्यक्तिहरू भेटाउनुहुन्छ। तर ती व्यक्तिहरूलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। तर ती व्यक्तिहरूले गरेको जो स्वभाव छ यानि भनेको कुराहरू छ, ती कुरालाई चाहिँ तपाईँले नलिन सक्नुहुन्छ। त्यो कुराहरूदेखि चाहिँ आफ्नो हृदयमा तपाईँले पर्खाल खडा गर्न सक्नुहुन्छ। उदाहरणको लागि एकपटकको कुरा हो, मैले यही वचन सम्बन्धी मेरो जीवनमा अभ्यास गरिरहेको थिएँ। म कुनै ठाउँमा गएँ र त्यहाँबाट फर्केर आइरहेको थिएँ र मेरो पछि गुरुआमा पनि मसँगै हुनुहुन्थ्यो र चर्चको अगाडिको गेटमा आउने बेलामा मैले साइड लाइट बालेको थिएँ र मोटरसाइकल मैले बङ्ग्याउँदै बङ्ग्याउँदै चर्चको गेटतर्फ ल्याएँ। तर मेरो पछिबाट आएको एउटा एकदम स्पिडमा आएको मोटरसाइकलको जो जवान भाइहरू थिए, ती भाइहरूले चाहिँ मलाई मेरो मोटरसाइकललाई झन्डै हान्यो। त्यसपछि उहाँहरूले साइड लगाएर कटाएर अलिकति मास्तिर जानुभयो र मतिर उहाँहरूले हेर्नुभयो। मैले पनि यो कस्तो खालको केटाहरू रहेछ भनेर चाहिँ यसो हेरेँ। हेरे पछाडि अनि उहाँहरू अगाडि बढ्नुभयो र गेट खोलोस् भनेर मैले हर्न बजाएँ। उहाँहरूले सम्झिनु भयो कि मैले उहाँहरूलाई च्यालेन्ज गरेर यानि चुनौती दिएर हर्न बजाइरहेको छ भन्ने जस्तो उहाँहरूलाई लाग्यो होला। त्यसपछि उहाँहरूले मोटरसाइकल रोक्नुभयो, कारण मैले मोटरसाइकल रोकेर गेट खोल्नको लागि पर्खिरहेको थिएँ र गेट खोलिनु अघि जति समय मैले मोटरसाइकल रोकेर त्यहाँ राखिराखेँ, उहाँहरूले मोटरसाइकल रोकेर पर्खिराख्नुभयो। र मेरो पहिलाको स्वभाव हो भने चाहिँ म स्कुटर लिएर गएर उहाँहरू भएकोमा गएर तपाईँहरूले मैले बालेको साइड लाइट देख्नु भएन, फेरि तपाईँहरू नै किन चम्किनु भएको भनेर चाहिँ म यसरी प्रश्न गर्ने थिएँ। तर मैले बाइबलको यो आत्मसंयमताको शिक्षा पाएको कारणले गर्दाखेरि र यो प्रकारको घटनाहरू दुष्टात्माले कति ल्याउँछ ल्याउँदछ र यस प्रकारको अहङ्कारी मान्छे बाटोमा कति भेटिन्छ भेटिन्छ, उनीहरूलाई मैले नियन्त्रण गर्न सक्दिनँ, तर उनीहरूबाट नरिसाउने आत्मसंयमता चाहिँ मैले लिन सक्छु भनिकन मैले बाइबलको वचन अनुसार अभ्यास गरेको कारणले गर्दाखेरि उहाँ भाइहरूले देखाउनु भएको व्यवहारबाट मलाई केही पनि असर परेन। म शान्तिसँग भित्र आएँ, म शान्तिसँग बाँकी समय बिताएँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र दुष्टात्माले हाम्रो जीवनमा हामीलाई अशान्तिमा बसोस्, चिन्ता फिक्रीमा बसोस् र हामी चाहिँ संवेगमा एकदमै तलमाथि होस् भनिकन चाहिँ उसले विभिन्न प्रकारको घटना तपाईँको जीवनमा घटाउन सक्दछ। तर त्यसलाई तपाईँले आफूभित्र पस्न दिनु भएन, त्यसलाई तपाईँले लिनु भएन भने दुष्टात्माको तपाईँको विरुद्धमा केही नै लाग्दै लाग्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो प्रकारले तपाईँले आफ्नो जीवनमा एक कुशल राजाले राज्य गर्नुभए जस्तो नै आफ्नो जीवनमा राज्य गर्न सक्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।